दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा मेरो नमस्कार। असारको महिना बर्सातको मौसम भन्ने बित्तिकै एकदमै चटारो र व्यस्तताको समयलाई बुझाउँछ। यो महिना हरेकका लागि एकदमै महत्त्वपूर्ण र विशेष हुने गर्छ भने हाम्रो देशको आर्थिक वर्षको समाप्ति पनि यही महिनामै हुने भएकाले पनि हरेक कर्मचारी, उद्योगी, व्यवसायी र व्यापारीहरूलाई यसले निकै नै प्रभाव पारिराखेको हुन्छ। यसमाथि झन हामी ग्रामीण भेगमा बसोबास गर्नेहरू, जसको मुख्य पेसा नै कृषि भएकाहरूका निम्ति झनै महत्त्वपूर्ण अर्थ यस महिना राखेको हुन्छ। दर्शकवृन्द, मैले यसभन्दा अगाडि प्रकृतिसँग समाहित रहेर बनाएका भिडियोहरूमा जलवायु परिवर्तनका कारण प्राकृतिक स्रोतहरूमा पारेका प्रभाव र तिनै प्रभावका कारणले मानवीय अर्थात् अन्य जीवजन्तुहरूमा परेका असरहरूका बारेमा देखाइसकेको छु। हो, आज यही जलवायु परिवर्तनका असरहरू प्रत्यक्ष रूपमा हामी किसानहरूले नै भोग्न बाध्य छौँ।
बालीका मूलहरू अझै बढाउन र बचाउन सकिरहेका छैनन्। पहिला पहिला तर्नै नसकिने गरी बग्ने खोलाहरू घटेर साना कुला जस्ता भएका छन्। यति बेला मानो खाएर मुरी उब्जाउने समय पनि हो। यसैगरी लगभग महिना दिन दुःख गरेर बाँकी वर्षभरि खान पाउनु किसानका लागि सुखद पल पनि हो। दर्शकवृन्द, हाम्रो देश नेपाल कृषि प्रधान देश, यसकारण पनि यहाँका अधिकांश मानिसहरू यस पेसामा आबद्ध छन्। यस अझै हाम्रो जस्तो ग्रामीण भेग यसको कुनै विकल्प छैन। धेरथोर आफ्नो जग्गा जमिन सबैका छन्। सिजनमा खेती गरेर बाँकी समय देश परदेशकै आफ्नो जोहो टारी जसोतसो जीवन गुजार्न बाध्य छन्। दर्शकवृन्द, आज म यस सुर्खेत जिल्लाको चौकुने गाउँपालिकाको वडा नम्बर 7 दावा स्थित आफ्नै खेतबारीको रोपाइँको दृश्यहरू तपाईहरुलाई देखाउन गइरहेको छु। तपाईहरु पनि आउनुहोस्, रोपाइँ घरमा सँगसँगै मिलेर जाउँ है त।
त्यसै पनि यति बेला आज असारको 24 गते लगभग लगभग असार पनि समाप्त हुन गइसकेको अवस्था छ। अब केही दिन मात्रै बाँकी छ असारको महिना सकिनलाई। आज हाम्रो रोपाइँको दिन। यहाँ तल पुरै हली बाउसीहरू एकदम तयार हुनुहुन्छ आफ्नो जिम्मामा चाहिँ काममा भने म पनि अब घरबाट कहाँ जानुभयो आन्टी? अनि यहाँबाट यसरी यो बाटो हुँदै हामी जान्छौँ। र म पनि यहाँ चाहिँ यो मल यसमा चाहिँ बाल्टिनमा बोकेर मल हान्न चाहिँ म जाँदैछु खेततिर। यतापट्टि दुईवटा कुलो छ, यतापट्टि अब यो यताबाट जाने कुलो चाहिँ हाम्रो खेतमा लाग्छ पानी यतापट्टिको, अनि यताबाट फेरि माथिल्लो भेगतिर यसै चाहिँ हिँड्ने कुलो हो यो। यसरी अब यहाँबाट चाहिँ हाम्रो खेतको सुरुवात हुन्छ। यहाँ सुरुमा चाहिँ बिउ गडा यहीँ छ, बिउ ल यता बिउ हिजो उकाउने चाहिँ सकिएन। ल यहाँ चाहिँ बिउ तान्ने काम भइरहेछ भाउजूहरू। एकजना चाहिँ हाम्रो भाउजू मजाले भिडियो कल गर्दै हुनुहुन्छ। ल यतापट्टि ल तलपट्टि अलि बाउसीहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ। के छ भने आज सकिन्न क्या हो?
ओ सबलाई भने छु भन्न त।
ल पूर्णले ल पूर्ण सब बिउ बोकेको छ आज, डोकोमा बोक डोकोमा। ल यहाँ चाहिँ हाम्रो आज यतापट्टि यो पुरै यो खेत साउने चलन छ। पहिला यसको 2-3 दिन अगाडि चाहिँ पहिला यसलाई ठाडो साउने हुनुहुन्छ। यो ठाडो साइसकेपछि ल ऐसो पनि आइसक्यो है, ऐसरा अनि साइसकेपछि अनि त्यसपछि फेरि यसमा फेरि गोरुले साएर त्यसपछि रोपाइँ गर्ने चलन छ। आज एक हल, दुई हल अनि यसै गरी 3 हल गोरु चाहिँ यहाँ नारिएको अवस्था छ। यतापट्टि हेरेपछि आज बाउसे दुईजना, तिनजना बाउसे, तिनजना हली छन्। अब हेरौँ कस्तो कस्तो हुन्छ। हिजो दिनभरि पानी पर्यो, लगभग एक हप्ता चाहिँ झरी परेको अवस्था थियो भने आज बल्ल झरी फाटेको अवस्था छ। आज अलिकता घाम लागिरहेछ, यसले गर्दा काम गर्नलाई अलिकता सहज वातावरण त हुने नै छ। हाम्रो सिरियस नातिले आउँदैछ, म यतापट्टि। ल गोरु चाहिँ एकदम दौडाएर कति मै हालिस्? 3। यो अब रोप्नलाई तयार भएका गडाहरू नि। यतापट्टि हाम्रो धमला हाम्रो भतिजको पनि यता रोपाइँ छ। यहाँ पनि दुईवटा हल गोरु नारीको अवस्था छन् यतापट्टि। ल यो आजको बाउसे को को?
यति नै खालि अरू आएन।
ल के छ भतिज? ल ठिक छ। यता पनि परपट्टि पनि बिउ कै सक्या छैन क्या। ल परपट्टि पनि अनि बिउ उकाउँदो रहेछ नि यहाँ। अनि यतापट्टि यताबाट खेता गएर धर्मदाईको पनि रोपाइन्छ आज। हिजो बिउ त बगायो क्या हिजो रोपेको, हिजो मल त्यही भएर आज मल हानेको। ए हिजो एकदमै ठुलो पानी परेको थियो, धेरै मान्छेले रोपाइँ क्यान्सलै गरेको अवस्था थियो भने अब कतिपयले अलिअलि गर्नुभयो अनि मल बगाउँछ भनेर मल नहानेको अवस्था रहेछ। ल आज सन्ध्या र ऐश्वर्या पनि आज हाम्रो रोपार हुने यिनीहरू। तिम्रो सानो पाउटा रोप्ने है। ल बिउ ल्याउँदैछन् हाम्रो बुहारीले। उतापट्टि यहाँको हलीको आज कुशल वा ल ल ल दौडा अलिकता गोरुलाई कुदिन्नन्। ल के त माटो कतिको पाइएको छ
माटो अब छ थोरै।
हो? आइहाल्न त्यति छैन कि, डल्लो डल्लो छैन है।
डल्लै छ, त्यति खासै त छैन, तर पनि
ओ के छ नायक, के छ खबर खाबर, के छ भन्छ हली?
सब ठिकै छ भनौँ न।
गोरु थाकिसकेको छैन क्या
लास्टै खाएको छ भने।
हो? पानी उताबाट कम भएर त्यहाँ हालेको ऊ त्यहाँ पर हो है। हिजो पानी कहाँ फालौँ फालौँ भन्ने थियो, फाला फाल थियो। अब आज चाहिँ फेरि सर्टेज। ल दर्शकवृन्द, यति बेला चाहिँ सबै ठाउँमा पुरै यहाँ रोपाइँ भइसकेको अवस्था छ यो गैरी डाब एरियामा भने यतापट्टि अलि परपट्टि अनि कान्छा दाईको रोपाइँ छ आज, त्यहाँ पनि हामी यसरी हेर्न सक्छौँ यता। अनि त्यहाँ पनि एउटा रोपाइँ छ, अनि यतापट्टि उता धमला भतिजको पनि रोपाइँ छ, अनि हाम्रो भइहाल्यो। अनि यसै गरी त्यहाँ माथि पनि रोपाइँ छ, त्यहाँ पनि सानोतिनो। अब आज चाहिँ लगभग लगभग यो गैरी डाब एरियाको चाहिँ अन्तिम रोपाइँ यही नै होला सायद। अब यसपछि फेरि योभन्दा माथिल्लोपट्टिको एरियामा चाहिँ रोपाइँ हुन्छ, यतापट्टि माथिल्लोपट्टि। कताका यहाँको हली? ए हलीको हेल्पर हो कि होइन? ल ल, अब मेरो काम चाहिँ बिउ हान्ने काम छ मेरो जिम्मा। अब एकछिनपछि अब हामी यसरी चाहिँ यहाँ सबै गडाहरू बनाइसकेपछि यहाँ चाहिँ रोपारहरू आउँछन्, रोपारहरू आएर आएर अनि रोप्ने कार्यक्रम हुन्छ। त्योभन्दा अगाडि चाहिँ हामीले बाउसेहरूले हलिहली अगाडि काम हामी सक्दियौँ भने आनन्द हुन्छ। ल केटा हो, ल आज दिउँसो 3 बजे सकिहाल्ने है आफ्नो काम। ल त्यसपछि आनन्द तरिकाले नुहाइधुवाइ गरेर नास्ता सास्ता खाएर ट्याक्क लाएर मजाले बसेर हेर्ने। सुरेश, आजको मौसम चाहिँ लगभग ठिकै छ अहिलेसम्म चाहिँ, घाम पनि छैन पानी पनि छैन। दिउँसो कस्तो हुन्छ। ल हेर यता यो नाति केटाहरू पनि यता लागिरहेको छ, यताको रोपाइँमा म आएँ फेरि। ए के छ, कतिजना छौ तिमीहरू आज? बाउसे 4जना छौ त हो?
चारजना गएछ।
यहाँबाट यो कति पाथी हो यो बिउ? 12 पाथी हो। यहाँको ऊ परबाट रोपारहरू आउन लागिरहेको अवस्था छ। यतापट्टि पनि लगभग लगभग कसैले रोपिसक्यो भने कसैले चाहिँ साउने कार्यक्रम भइरहेछ कसैको। यतापट्टि पनि दुईवटा हल गोरु चलिरहेको अवस्था छ। अनि यतापट्टि पनि साउँदैछन्। उतापट्टि पर कता मेसिनको आवाज आउँदैछ। र यसरी अब चाहिँ यतापट्टि ऊ तलपट्टि पनि खेत साउँदै गरेको अवस्था छ।
तलपट्टि पनि फेरि तल पनि रोपाइन्छ आज। यहाँ पनि यसरी बिउरेनी बजार पनि प्रष्ट रूपमा देख्न सक्छौँ हामी यति बेला यहाँबाट। ल बाबुले पनि मजाले गोरु जोतिरहेछ। यहाँ पनि बिउ तानिसकेको रहन्छ, आज बिउ तान्दैछ। यति बेला नाति हाम्रो वीरेन्द्र धमला को पनि आज उसको अङ्कलको रोपाइँ छ यहाँ, आज बाउसे भएर आएको छ यहाँ भने उसको यतापट्टि खेत, मेरो यहाँभन्दा तल्लोपट्टि यतापट्टि पनि आज हामी सँगै रोपाइँ गर्दैछौँ। हाम्रो सुरुमा पैट्याउने गडा चाहिँ यो पनि हो, यसलाई हामी पैट्याउने भन्छौँ। यो चाहिँ अर्को भाषामा भन्दा उद्घाटन गर्ने अथवा सुरु गर्ने अथवा श्री गणेश गर्ने जे भने पनि यही गडाबाट हुन्छ हाम्रो। यसरी चाहिँ यो मल छ यहाँको, यो मल यसलाई अलिअलि मैले किना पनि मिक्स गरेको छु यो कालो मलमा, डिएपीमा। यसरी हामी गर्छौँ, पातलो पातलो छर्नुपर्छ। यो नछरिकन त यो बिउ नहालेर त्यति उब्जनी हुन्न, अब गाह्रो गाह्रो परिसकेको अवस्था छ, किनभने माटोले अब यही मलको बानी परिरहेछ। ल मै फर्काउ त भयो। यहाँ उल्टो छ क्या? उल्टो छ
मै उल्टो छ कि रे?
यो यहाँको सिरसको कस्तो छ? ल मै पनि फर्काइसकेको छ। अब हामी यहाँ यो पैटाउने कार्यक्रममा छौँ हामी। हामी के के छ?
यो चामल अनि ध्वजा अनि पातहरू यो पात।
चामल, ध्वजा अनि अक्षता अनि चाहिँ पातको।
पातलहरू ल्याउनु त्यो चामल। बाजे उता पछाडि जानु दुबुडे।
उता पर पर उतै जानु।
ल अब सब त्यतिकै
ल ओर्छ ओर्छ भन अब।
रोप रोप यहाँ रोप।
अब सबै देवी देवताहरू खुसी हुन्। हाम्रो माटे काशीराज मण्डली मस्त सबै चाहिँ ल सबैलाई सम्झेका छौँ। आजको दिन शीतल होस्, सबैलाई कसैलाई चोटपटक नलागोस्,
त्यो पेन चाहिँ अलिक छिटो पनि हाल्नु है, बाजेले हालिसकेपछि।
सबैको चाहिँ खायो होस्, हाम्रो पनि खायो होस्।
ओर्छ ओर्छ भन, यसो बाइजा अब त्यो निमटेर बिउ लैजा।
मलाई मारे यार बर्खा लाखा रोप्नुपर्छ सबैले। अब हामी त रोप्न लागेको गाइस, अब देखो गाइस रोप्छु देखो मेरो
उता उता केटाकेटी उता जाऊ।
लाग्यो पाताली नानीलाई फरिया किन्दा छबिसरी लाग्यो, छबिसरी लाग्यो पाताली नानीलाई फरिया किन्दा छबिसरी लाग्यो। बाबैको जिउ सन्धे मसिनै खाउला मसिनै लाउला बाबाको जिउ सन्धे, बाबाको जिउ सन्धे मसिनै खाउला मसिनै लाउला बाबाको जिउ सन्धे, हातैको बिउ सन्धे रोप न रोप रोप्नेरी रानी हातैको बिउ सन्धे। पाउजुको तालैमा मर्काउँछु कमर अहिले कसैमा, मर्काउँछु कमर अहिले कसैमा। ए लमाया लाउनीले लमाया लाउनीले भेट भयो माया के भनी बोलाउ म पहिलो दिनैमा।
दर्शकवृन्द, म चाहिँ यो पानी पुऱ्याएर आउँछु। यता हरि बाउसेहरूलाई तीर्थ लागिसक्यो होला। दर्शकवृन्द, यति बेला रोपाइ करिब करिब लगभग 30% जति लगभग कम्प्लिट भइसकेको अवस्था छ हाम्रो यहाँ खेतमा। हामी यसरी हेर्न सक्छौँ, तलदेखि रोप्दै रोप्दै यहाँ आइसक्यो। गोरु त अहिले यति माथि यहाँ पुगिसक्यो। अब यो खोरभन्दा उतापट्टिसम्म मात्रै हो। ल, अब हाम्रो करिब करिब खेत रोपाइको एकदमै बिचबिच मध्यतिर हामी पुगिसकेको अवस्थामा छौँ। अनि यति बेला गोरुहरूले लगभग आफ्नो काम भ्याउने अवस्था छ भने बाउसीहरूको पनि केही काम छ भने रोपारहरूको त अझै धेरै काम बाँकी नै छ। उता पारिपट्टिको रोपारहरूले आफ्नो स्थानीय देउडा भाकामा गीतहरू गुनगुनाइरहनु भएको छ। म एकछिनमा त्यहाँ जान्छु। अनि यता पनि हाम्रो भकारी राख्ने कार्यक्रम छ अहिले। भकारी कसरी राखिन्छ म यहाँलाई देखाउँछु। पानी ल, पानी बढी भयो कि होइन? ल, यसरी भकारी यहाँ राखिँदैछ। यो अवस्थामा हाम्रो पूर्ण नातिनीले भकारी राख्दैछिन्। यसरी परपट्टि देउडा गीतहरू गाएको म देखाउँछु त्यहाँ। हाम्रो नातिनीले यहाँ कुलो रोप्दैछ। यसरी कुलो रोप्यो भने यसरी अलिकति बलियो पनि हुन्छ यो कुलो। अझै म देउडालाई नजिकबाट देखाउँछु। यस्तो आकाशमा चाहिँ अलिकति बादल लागिरहेको अवस्था छ आज। धेरै पानी पनि परेको छैन भने धेरै गर्मी, उखलमौलो गर्मी पनि छैन। एकदमै गुड मौसम छ आज, एकदमै राम्रो मौसम छ। होइन त नाइजी, कस्तो छ आज?
ठिक छ, ठिक छ,
आजको दिन त बहुत ठिक छ नि।
दिन ठिक छ।
ल एकदमै आज यस्तो बेस्ट दिन भइदियो होइन। भगाएर राख्नेमा त गाउनु पर्छ त गीत, नत्र धान कहाँ आउँछन् भन्ने भन्थ्यो त। हेर त त्यहाँ पर कसरी गाइराखेको छ। ल ऐसीले पनि आज धेरै काम गरेछ है नातिनीले। ल यतापट्टि बाउसेहरू ल छेता हान्न नबिर्सिनु बाबु है। ल ट्याक्क लाएर यो चाहिँ पन्तारे गडा हो। यसमा चाहिँ दुईवटा त्यो पल्लो छेउमा एउटा त्यहाँ अनि एउटा चाहिँ यहाँबाट सिधा अगाडि यतापट्टि हानिदिनु भइहाल्छ। यताबाट माथिपट्टि सिरियसले पनि अब लगभग लगभग सिरानतिर उक्लिसकेको अवस्था छ। यतापट्टि बिउ बोक्दैछन्। ल उताका साथीहरूले पनि अब भ्याइ भ्याइसकेको अवस्था छ।
कस्तो लाग्छ खोज्न भनिदिनु, कमेन्ट गरिदिनु, लाइक कमेन्ट गर्न नबिर्सिनु।
दर्शकवृन्द, यति बेला म ठ्याक्कै धान रोप्ने खेतमै छु। आज मेरो रोपाइको दिन, आज असारको 24 गते। आज मौसम एकदमै सफा छ, एकदमै क्लियर छ। हामी आकाशतिर हेरौँ, त्यति घाम पनि लागिसकेको अवस्था छैन र बादल पनि टक्क छ। एकदमै यसले चाहिँ एकदम शीतलता प्रदान गरेको छ। आज चाहिँ काम गर्न एकदमै राम्रो, एकदमै मौसम एकदमै राम्रो छ। अब यतापट्टि अब यहाँ अब आली लगाउने, गडा लगाउने अनि बिउ फाल्ने कार्यक्रम भइरहेको अवस्था छ। यतापट्टि पछाडिपट्टि यतापट्टि धमलाको रोपाइँ आज त्यहाँ पनि एकदमै मौसम क्लियर भएर त होला एकदमै छिटो भइराखेको छ रोपाइँ त्यहाँ पनि एकदमै राम्रो छ। जताततै पानी परेर एकदमै हरियाली मौसम छ, वातावरण एकदमै रमाइलो छ, राम्रो छ। आज हामीले एक दिन दुःख गरेर वर्षभरि हामीलाई खाने चिज उत्पादन गर्ने दिन हो आज। आज बर्खा को मौसममा एकदमै अलिकता दुःख त हुन्छ, तर पनि त्यसको चाहिँ मेहनतको चाहिँ प्रतिफल एकदमै हामी मिठो पाउँछौँ। आज चाहिँ मानो खाएर मुरी उब्जाउने दिन भन्छन् यसलाई। त्यसो भए हुनाले पनि आज एक दिन यसरी दुःख गर्दा एकदम रमाइलो हुन्छ। यसरी अब भकारी बन्दैछ। यसरी यहाँबाट हामी यसरी गयौँ भने अझै गडा लगाउँदैछन्। यहाँ चाहिँ बाउसेहरूले, रोपारहरूले धान रोप्दैछन् अनि आली लगाउँदैछन्। अनि यता हलीहरूले यता खेत जोत्दैछन्, खेत चाउँदैछन् होइन। साना साना केटाकेटीहरू पनि एकदम आज रमाइलो मानेर यहाँ चाहिँ बिउ बोक्नलाई आएका छन्। बाबु यसरी यहाँ फाल्ने होइन त, यहाँ यो यहाँ गडा लगाएकै छैन। होइन होइन, यसरी फाल्ने होइन, नफाल नफाल हुन्छ। ल उनीहरूले चाहिँ केटाहरूले के थाहा। अब गोरु पखाल्ने बेला भयो,
भइसकेछ भनौँ।
ल सक्यो होइन। अनि यसलाई अनि यो गडामा कसले सुहाउँछ त? यहाँ बिहारमा किन हो त गोरु उता लगेको? ए दर्शकवृन्द, अब हामी करिब करिब अब हलीको काम त सकिसक्यो, अब गोरु घरतिर लगिसके। अब चाहिँ बाउसेको काम पनि अब अन्तिम चरणमा छ। अब यति सक्ने बित्तिकै आजलाई बाउसेको पनि छुट्टी हुन्छ, आज बिदा हुन्छ। यसरी हाम्रो गडा लगाउने अर्को तरिका पनि छ, यसरी सर लगाएर यसरी ल एकदम छिटो छरितो सुपरफास्ट। यो भुरेली हो, मैले भर्खर भकाइ राखेको गडाबाट मैले भुरेली ल्याएर लगाएँ। ल यसरी ल सर्लक्क एकदमै फास्ट छिटो। यहाँ आली लगाउनु मात्रै टाइम लाग्छ, गडा लगाउन चाहिँ समस्या छैन। ल यता आइज फेरि नाति नवीन आइज। अनि पाँगाको टिका पनि लगाएको छ। सर ल यो नि त तरिका। दर्शक पनि अब यति बेला सबैजना रोपारहरू खाना खान सरी नास्ता खान चाहिँ गएको अवस्था छ। यहाँ हामी दुई चारजना बाउसीहरू मात्रै छौँ। अब हरिले पनि आफ्नो काम सकिसके। अब यति काम सकेपछि हामी पनि खाजा खान लाग्छौँ।
के रोप त छोडेर कहाँ हिँड्ने? यो गोडो र देखेनौ?
ल ल ल ल हो ल एकदम रमाइलो भयो। ल ल ल ल एकदम एकदम ल ल ल ल ल ल ल एकदम रमाइलो भइरहेछ।
मेरो हात के बनायो भने के यस्तो आना बस्दा कस्तो न
नाच एकचोटि।
मैले किन
ल ल ल ल।
दर्शकवृन्द, आजको रोपाइँ लगभग लगभग अन्तिम चरणमा पुगिसकेको छ। आज दिनभरि नाचियो, गाइयो, हिलो खेलियो, काम गरियो अनि सबैसँग रमाइलो गरियो। यहाँहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो लामो भए पनि अन्तसम्म हेरिदिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
सल्लाह सुझाव भए कमेन्टमा उल्लेख गर्नुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नछुटाउनु होला र अरूलाई पनि सब्सक्राइब गर्न भनिदिनु होला। आजलाई यति नै, फेरि अर्को वर्ष यही रोपाइँ गरामा यसै गरी भेट्ने बाचा गर्दै छुट्टिन्छु। हवस् त, धन्यवाद, नमस्कार, फेरि भेटौँला।